सेवा सेवारो दर्शन नमस्ते हजुरहरूलाई, फेरि पनि नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई।
अनि माघे सङ्क्रान्तिमा हाँसको अन्डा खान्छ।
भुटानको भोटे, नेपालको नेपाली, अमेरिकाको खैरी, जापानको जापानिज, कोरियाको कोरियन, अनि के त? ल हजुर, आजको खानामा स्वागत छ है हजुरहरूलाई। यो हाम्रो अन्डा छ, काउली, बन्दा, मुसुरको दाल, सोयाबिन, काँक्रो,
काँक्रो,
टिमुरको अचार, अब यो चाहिँ थिम्पूको खोर्सानी।
थिम्पूको।
ल त अब सुरु गरौँ है साथी हो, के गर्नु, दाल लगाएर चाहिँ चराप्प मोलेर खानु पर्यो। ल। चिसो चिसो मौसममा चाहिँ होइन, यो टिमुरको अचार खाँदाखेरि सर्दी लाग्दैन अरे भनेको सुनेर चाहिँ मैले पनि
नलाग्ने रहेछ, सर्दी नलाग्ने रहेछ भनेको नि।
सर्दी लाग्दैन अरे नि त चिसो। के खानु अनि टिमुरको अचार? के गरौँ होला। हाँसको अन्डा।
खैरा चामलको भात
डल्लेको अचार खाने बानी भएर डल्ले त भोटेको भोटे
खाँदैन।
सब्जी खानु हुँदैन, पुरानो।
धनियाँ नभएर अलिक मिठो बन्छ।
किरा नै हुने एउटै किरा।
यो यसको नाम चाहिँ फुलकोपी, कोपी अरे ठिकै हो, तर फुल जस्तै फुल नै होइन, तर कहाँ त्यो फुल कोपी चाहिँ कहाँ हुन्छ कोपी? त्यो अर्को के अरे यो दाल हालिदिएको थिएँ कि आज, चाइनिज दाल हो के भन्छ नि। यो खान्छौ तिमी? नखानु पऱ्यो नि।
झरेको।
के झऱ्यो?
माम।
किन यो पहेँलो चाहिँ मिठो नभएको होला, अनि किन यो चाहिँ मिठो भएको होला? बाहिरको सेतो यो चाहिँ के भन्छ, लेसाको लेसा नि।
आलु चाहिँ खानुपर्ने सुप। बाहिर 3 पुगिसक्यो माइने।
पुगोस्, धेरै भयो क्या सुप, मासु सुप। उहिले बुढाले भने खाएर अगाउनु, चाटेर मोटाउनु नानी हो भन्दै।
मोटाउनु सजिलो।
मोटाउन अस्ति मान्छे मोटाउने नि त भनौँ, प्रायः मान्छे मोटाउँछ, लुते चाहिँ कमै नै हुन्छ।
हो नि हजुर।
बिखो भन्दै गफ गर्दै खाँदै गर्दै गर्दा हजुर यस्तै छ जिन्दगी, के गर्नु होइन। खाइसक्यो भन्दै आजलाई
त।
जुठो सलाम, बाई बाई, नमस्ते। हेरिदिनु हुनेलाई धन्यवाद।